हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी फेरि पढ्न जाँदैछौँ cash flow statement direct method, जुन चाहिँ pure final exam oriented question रहेको छ र यसमा जे जति छुटेका कुराहरू थियो सबै कुरा यहाँ यो क्वेसनमा समेटेका छन्। जस्तै यहाँ भनेको छ के चाहिँ त भन्दाखेरि 2069 सप्लिमेन्ट्री हो। The balance sheet of a company as on 31st Ashar, liabilities एक साइड दिएको छ र अर्को साइड के दिएको छ त एसेट्स दिएको छ। त्यसपछि तलतिर दिएको छ एडिसनल इन्फर्मेसन अनि रिक्वायरमेन्टमा हामीलाई दिएको छ क्यास फ्लो स्टेटमेन्ट युजिङ के भनेर दिएको छ त डाइरेक्ट मेथड। यो क्लास 12 को लागि स्पेसली दिएको छ हो। क्लास 12 वालाले जुन चाहिँ फाइनल इक्जाम जुन आइरहेको छ अहिले, त फाइनल इक्जामको पोइन्ट अफ भ्यूले यो क्वेसन सल्युसन गर्नतिर गएको छौँ। भनेपछि यसको सल्युसन गर्दाखेरि यहाँ लेख्छौँ हामी क्यास फ्लो स्टेटमेन्ट हो, कति छ त क्लास 12 8 मार्क्स। यहाँ ध्यान दिनु है, लङ क्वेसनमा सोध्ने गरेको छ 8 मार्क्सको। यहाँ हामी लेखिदिन्छौँ यहाँ छ पार्टिकुलर एमाउन्ट। र अर्को कुरा यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि फाइनल इक्जाममा जाने बित्तिकै यस्तो गरेर टेबल चाहिँ ड्र गरिहाल्नु होला। यसको जे भए पनि 1-2 मिनट टाइम बच्छ, त्यो टाइम पनि हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुन जान्छ। त त्यसले गर्दाखेरि के गर्नु त फाइनल इक्जाममा जा, अब मानौ कि यहाँ डाइरेक्ट हामी अहिले बनाउँदैछौँ त डाइरेक्ट टेबल क्रिएट गर्छौँ होइन, इन्डाइरेक्ट दियो भने के गर्ने त कमसेकम यति चाहिँ हामी बनाएर राखेको छौँ। वा अर्को त्यसपछि यहाँ क्यापिटल ए भनेर हामी लेखिदिन्छौँ अपरेटिङ एक्टिभिटिज, त्यसपछि बीमा लेखिदिन्छौँ हामी इन्भेस्टिङ एक्टिभिटिज र सीमा लेखिदिन्छौँ फाइनेन्सिङ एक्टिभिटी। यी तीनवटा लाइन पनि त कमसेकम हाम्रो टाइम बचाइदिन्छ। यो काम चाहिँ के गर्नु होला त फर्स्टमा गएर कम्प्लिट गर्नु होला। भनेपछि अब डाइरेक्ट मेथडबाट बनाउँदाखेरि मैले के भनेको थिएँ क्यापिटल ए, त क्यापिटल एमा के हुन जान्छ त cash flow from operating activities. Operating एक्टिभिटिजलाई calculation गर्नको लागि जम्मा तीनवटा कुराहरू मोस्ट इम्पोर्टेन्ट रहेको छ। त के के कुराहरू छन् त मैले के भनेको थिएँ अपरेटिङ एक्टिभिटिजमा नम्बर फर्स्टमा आउँछ क्यास कलेक्सन, नम्बर सेकेन्डमा आउँछ क्यास पेड टु क्रेडिटर, त्यसपछि नम्बर थर्डमा आउँछ क्यास पेड टु इम्प्लोइज भनेर आउँछ। त्यस्तै गरेर यहाँ तीनवटा हेडिङहरू हामी लेखौँ त सिरियली लेख्दै जाउँ। अपरेटिङमा नम्बर एमा हामी के गरिदिन्छौँ त cash collection from debtors and customers. यहाँ ध्यान दिनु है, के हामी गर्छौँ त cash collection from debtor and customer भनेर लेख्ने काम चाहिँ गर्छौँ। त यति गरिसकेपछि मैले के भनेको थिएँ प्रत्येकको हेडिङमै एन्सर हुन्छ। क्यास कलेक्सन हामीले लेखेको छौँ त जस्तै क्यास कलेक्सन लेख्यौँ भनेपछि हाम्रो दिमागले एउटै कुरा भन्न सक्नुपर्ने हुन्छ। के कुरा त भन्दाखेरि बिजनेसमा हामी क्यास कति बेला कलेक्ट गर्छौँ त जति बेला हामी आफ्नो बिजनेसमा सामानलाई के गर्छौँ त बेच्ने काम गर्छौँ। त क्वेसनको एडिसनलमा वा इन्कम स्टेटमेन्ट वाला जुन क्वेसन हुन्छ त्यसमा फर्स्टैमा सेल्स फर the year भनेर दिएको हुन्छ। त यहाँ लेखिदिउँ सेल्स फर the year कति छ त दिएको त 16 लाख हो। यहाँ हामी के गरौँ त 16 लाख रुपियाँ दिदिउँ। र क्यास फ्लोमा जब पैसा आउँछ भने प्लस हुन्छ, पैसा जान्छ भने माइनस हुन्छ। अब जस्तै क्यास मैले कलेक्सन गरेँ सेल्सबाट भनेपछि अब के हेडिङ दिएको छ अर्को डेप्टर्स। त डेप्टर्स जहिले पनि एसेट साइडमा, त डेप्टर्सलाई हामी पाँचवटा नामले चिन्ने गरेको छौँ। त त्यसरी नै यहाँ के गर्नुहोस् त लेख्नुहोस्। त डेप्टर्स दिएको छ, त debtors, bills receivable, account receivable, note receivable, book debt, customer, consumer केही दिएको छ भने त्यो चाहिँ ल्याएर यहाँ राखिदिनु होला। एसेट साइडमा मात्र चेक गर्नु। यहाँ लेखेको छ डेप्टर, यहाँ हेरौँ त 2064मा 3 लाख छ, 65मा कति छ 2 लाख छ। भनेपछि यहाँ लेखिदिन्छौँ हामी के चाहिँ त डिक्रिज। यहाँ लेखौँ डिक्रिज इन डेप्टर्स कतिले भएको छ त 1 लाखले। यो केमा हुन्छ त प्लसमा हुन्छ हो। केमा हुन्छ त यो प्लसमा 1 लाख।
अब यसमा 1 लाख रुपियाँ जोडिदिउँ त जोड्दाखेरि जम्मा कति भयो त? 17 लाख हो। यसलाई हामी के भनेर भन्छौँ त? Total small A, total small A। यति गरिसकेपछि अब यहाँ ध्यान दिउँ है, अर्को नम्बरमा के आउँछ त? Small be. Small बीमा के के हुन्छ त? Cash paid to creditors and suppliers हो। Cash paid to creditors and supplier। अब यसमा मोस्ट इम्पोर्टेन्ट कुरा के छ त? जस्तै हामीले आफ्नो कम्पनीमा सामान बेच्छौँ त पैसा आउँछ भने सामान मात्र बेचेर त कम्पनी चल्नेवाला छैन। सामान हामीलाई फेरि चाहियो त बेच्नको लागि हामी के गर्छौँ त? पर्चेस गर्छौँ। त जति पनि बिजनेसमा पर्चेस गर्ने जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई हामी के भन्ने गरेको छौँ त? कस्ट अफ गुड्स सोल्ड भन्ने गरेको छौँ। त यहाँ लेखिदिन्छौँ के चाहिँ त? कस्ट अफ गुड्स सोल्ड। जहिले पनि कस्ट अफ गुड्स सोल्ड माइनसमा हुन्छ, किनभने सामान किन्दाखेरि पैसा जान्छ। त 11 लाख माइनसमा। त्यसपछि के लेखेको छ यहाँ? क्रेडिटर्स हो। त क्रेडिटर्स भनेको लायबिलिटिज। लायबिलिटिज साइडमा जानुहोस्, creditor, bills payable, notes payable, accounts payable, जे जे पेबलहरू हुन्छ त्यो सबै पेबलहरू ल्याएर यहाँ के गर्नुहोस् त? राखिदिनु। त क्रेडिटर दिएको छ, त क्रेडिटर इन्क्रिज छ हो। त यहाँ के गरिदिउँ? Increase in creditors. अब क्रेडिट लायबिलिटिज इन्क्रिज हुँदाखेरि के हुन्छ त? प्लस हुन्छ। कतिले प्लस हुन जान्छ त? 1 लाखले। त्यसपछि त्यही ठाउँमा बिल्स पेबल पनि दिएको छ। त बिल्स पेबल के भएको छ त? डिक्रिज भएको छ। त यहाँ लेखिदिउँ डिक्रिज इन बिल्स पेबल। कतिले भएको छ त? 20,000ले। यो केमा हुन्छ त? माइनसमा, किनभने लायबिलिटिज इन्क्रिज हुँदा प्लस हुन्छ भने डिक्रिज हुँदा के हुन्छ त? माइनस हुन्छ। यति गरिसकेपछि अब दिमागमा बसाउनु पर्ने के छ त भन्दाखेरि जब हामी सामान किनेर ल्याउँछौँ त किनेको सामान कुनै जरुरी छैन कि सबै बिक्री हुन्छ। यदि उब्रियो भने त्यसलाई स्टोर गर्छौँ। त स्टोर गर्नु भनेको इन्भेन्टरी हो। इन्भेन्टरी के भएको छ त? हेरौँ त एसेट साइडमा। एसेट साइडमा इन्भेन्ट्री के भएको छ त? इन्क्रिज भएको छ। त यहाँ लेखिदिउँ इन्क्रिज इन इन्भेन्टरी। कतिले भएको छ त? 1 लाखले। यहाँ 1 लाख। यो केमा हुन्छ त? माइनसमा हो। केमा हुन्छ त? माइनसमा, 1 लाख हो। यति गरिसकेपछि यो भित्र अब कुनै पनि आइटम दिएको छैन। त यहाँ हेरौँ त, 11 लाख minus 1 lakh minus 20,000 minus, minus minus plus भयो। अनि यो जुन प्लसमा छ त्यसलाई माइनस गर्नुहोस् भनेपछि जे रहन्छ त्यो हाम्रो के हुन जान्छ त? एन्सर। त 11,20,000 केमा छ त? माइनसमा। यसलाई हामी भनिदिन्छौँ टोटल स्मल बी। यति गरिसकेपछि अब हामीले लास्ट नम्बर यसको सीमा हामी बनाउँछौँ। के चाहिँ त भन्दाखेरि cash paid to employees and other expenses हो। Cash paid to employees and other expenses। यति काम गरिसकेपछि जस्तै इम्प्लोइज हामी लेख्छौँ, हाम्रो दिमागले एउटै कुरा भन्नु पर्यो, इम्प्लोइज भनेको स्टाफ, स्टाफ भनेको कर्मचारी, कर्मचारी भनेको अफिसभित्र हुने कुरा छ र अफिसभन्दा बाहिर पनि कम्पनीको रहिरहन्छ। भनेपछि अब हामीले अपरेटिङ एक्सपेन्सेस हेर्छौँ, त्यसपछि हेर्छौँ अफिस एडमिनिस्ट्रेटिभ, त्यसपछि हेर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन। यो कुराहरू पहिला हामी हेर्छौँ। त यो जहिले पनि एडिसनलमा दिएको हुन्छ। त्यहाँ हेरौँ त, operating expenses rupees 2,50,000 including depreciation rupees 50,000 and interest rupees कति दिएको छ त? 20,000। याद गरौँ, डेप्रिसिएसन भनेको नन क्यास ट्रान्जेक्सन हो, यसको इन्ट्री यहाँ हुनेवाला छैन। त छैन भनेपछि डाइरेक्ट अब यहाँ के गरौँ त? अपरेटिङ एक्सपेन्सेस लेखौँ। अपरेटिङ एक्सपेन्सेस 2,50,000 माइनस कति चाहिँ डेप्रिसिएसन छ त? 50,000 र इन्ट्रेस्ट कति छ त? 20,000 हो। माइनस गरिदिउँ त 50 50 गर्ने 1,80,000 केमा त? माइनसमा। यति गरिसकेपछि जुन यो इन्ट्रेस्ट हामी यहाँ घटाएको छ त्यही इन्ट्रेस्ट फेरि लेख्नुहोस्, तर डेप्रिसिएसन नलेख्नु होला। भनेपछि यहाँ के गरौँ त? इन्ट्रेस्ट पेड कति छ त? 20,000 माइनसमा। त्यसपछि अब हेर्ने भनेको आउटस्ट्यान्डिङ र प्रिपेडको केसहरू। यतातिर हेरौँ त, प्रिपेड छ, यतातिर आउटस्ट्यान्डिङ छ, छैन। छैन भनेपछि यति आइटम मात्रै छ। यसलाई के गरौँ त? टोटल गरौँ त। टोटल गर्दाखेरि 1,80,000 प्लस 20,000 गरेपछि जम्मा कति भयो त? 2 लाख हो। केमा त? माइनसमा। यसलाई हामी के भनिदिन्छौँ त? Total small C. त्यसपछि आउँछ हाम्रो total capital A. Capital A भनेको यो हेडिङ भनेपछि small a plus small b plus small c। त 17 लाख प्लसमा छ, माइनसमा माइनसमा कति छ? माइनस माइनस प्लस, त 11 आ 2 13, 13 लाख गयो भने 17बाट त 4 लाख, 4 लाखमा फेरि 20,000 घटाउनुहोस् भनेपछि कति रह्यो त हामीसँग जम्मा छ त हाम्रो 3,80,000 हो प्लसमा। यसलाई हामी के गरिदिन्छौँ? फेरि क्लोज गरिदिन्छौँ। त्यसपछि आउँछ क्यापिटल बी। त क्यापिटल बीमा हामी लेख्छौँ cash flow from investing activities हो। त cash flow from investing activities भित्र जाने आइटम भनेको मैले के भनेको? इन्भेस्टिङ भनेको के हो? लगानी गर्नु। त कम्पनीले त्यस्तै कुरामा लगानी गर्छ जहाँबाट उसलाई 2 रुपियाँ रिटर्निङमा आउँछ। त कम्पनीले जहिले पनि फिक्स एसेट्समा के गर्छ त? लगानी गर्ने काम गर्छ। त अब फिक्स एसेट्सहरू के के छ? Plant and machinery, vehicles, equipment, land and building। त्यसपछि छ एउटा अर्को पनि के चाहिँ त? फर्निचर। अनि लास्टमा हेर्ने भनेको एउटा अझ आइटम भनेको इन्भेस्टिङ छ भने इन्भेस्टमेन्ट पनि हेर्नु होला। यदि छैन भने त जे छ त्यसकै बारेमा लेख्नुहोस्। त यहाँ के छ? मेसिनरीको आइटम दिएको छ। त मेसिनरी माथितिर पनि छ र तलतिर पनि छ। सेम आइटम छ भने तलको आइटमलाई मात्र हामी के गर्छौँ त? यहाँ लेख्ने काम गर्छौँ। त मेसिनरी के भनेको छ? A machinery costing rupees 40,000 was sold for rupees 60,000। मसँग भएको मेसिनरी 40,000को मैले कतिमा बेचेको छु त? 60,000मा बेचेको छु। त यहाँ के गरौँ त? Sales of machinery equals to कति छ? 60,000। पैसा आयो त पोजिटिभ भयो। And another machinery rupees 6 lakh was purchased। हामीले अर्को फेरि बेचेकै दिनमा अर्को एउटा मेसिन किनेर ल्याएको छौँ। त purchase of machinery rupees 6 lakh हो, माइनसमा, माइनस प्लस माइनस, त्यो दुइटैलाई के गरिदिउँ? यहाँ घटाइदिउँ। घटाउँदाखेरि कति रह्यो त? 5,40,000 माइनसमा। यसलाई हामी भनिदिन्छौँ टोटल क्यापिटल बी। यति गरिसकेपछि अब हामीले हेर्ने भनेको के हो त? क्यापिटल सीमा cash flow from financing activities। त cash flow from financing activities भित्र जाने आइटम भनेको cash flow from financing activities भित्र जाने भनेको मैले फाइनेन्सिङको बारेमा के भनेको त? फाइनेन्सिङ भनेको वित्तीय कारोबार। फाइनेन्सिङ एक्टिभिटिज भनेको के हो त? वित्तीय कारोबार। त वित्तीय कारोबार भनेको कम्पनीलाई चलाउनको लागि कहाँबाट पैसा आउँछ, कसरी आउँछ र त्यो पैसा आएको पैसालाई कसरी चुक्ता गर्छौँ हामी, त त्यो कुराको रेकर्ड राख्ने प्लेस नै हाम्रो लागि के हो त? फाइनेन्सिङ एक्टिभिटिज हो त। यसमा दुईटा कुरालाई याद राख्नु, सेयर र डेभेन्चर, त्योभन्दा एक्स्ट्रा कुरा हामीले हेर्दैनौँ। र लास्टमा एउटा आइटम भने जहाँ सेयर छ त्यहाँ हामीले डिभिडेन्ड पनि पे गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ त, सेयर क्यापिटल दिएको छ, के भएको छ त? इन्क्रिज भएको छ। त यहाँ लेखिदिउँ इन्क्रिज इन सेयर क्यापिटल कतिले भएको छ त? 2 लाखले। त्यसपछि छ सेयर प्रिमियम इन्क्रिज छ, जस्तो सुकै सेयर होस् मलाई मतलब छैन, तर सेयर छ भने यहाँ इन्क्रिज जे छ त्यो लेख्नुहोस्, इन्क्रिज छ भने इन्क्रिज, डिक्रिज छ भने डिक्रिज। सेयर प्रिमियम कतिले त? 20,000ले। त्यसपछि छ 10% डेभेन्चर डिक्रिज भनेर दिएको छ, त यहाँ लेखिदिउँ डिक्रिज इन 10% डेभेन्चर हो, कतिले भएको छ त? 1 लाखले माइनसमा। त्यसपछि एउटा आइटम यहाँ दिएको छ डिभिडेन्ड डिस्ट्रिब्युटेड रुपिस 60,000, यहाँ लेखिदिउँ डिभिडेन्ड पेड वा डिस्ट्रिब्युटेड जे लेख्नुहुन्छ, कति छ त? 60,000।
हो, माइनसमा। अब यसलाई टोटल गर्नुहोस् त 1,60,000, अब यहाँ छ 2,20,000 भनेपछि कति रह्यो त? 60,000 बाँकी रह्यो पोजिटिभमा। प्लसमा यसलाई भन्छौँ हामी टोटल क्यापिटल सी। यति गरिसकेपछि अब लास्टमा हामी के गर्छौँ त भन्दाखेरि यसको सबैको इक्विभ्यालेन्ट गर्छौँ। त इक्विभ्यालेन्ट भनेपछि capital A, capital B, capital C। त यहाँ लेखिदिन्छौँ हामी के चाहिँ त भन्दाखेरि net change in cash and cash balance। त net change in cash and cash balance लेख्दाखेरि यहाँ के छ? क्यापिटल एमा छ 3,80,000, त्यसपछि माइनसमा छ 5,40,000, त्यसपछि फेरि प्लसमा छ कति चाहिँ त? 60,000। यहाँ के गर्नु? Capital A plus capital B plus capital C। यहाँ हेर्नुहोस् है, क्यापिटल ए को छ पोजिटिभमा कति? 3,80,000 हो। त्यसपछि फेरि प्लसको साइन छ, यहाँ माइनस कतिमा दिएको छ त? 5,40,000मा हो। त्यसपछि फेरि पोजिटिभको साइन छ अनि यो पनि प्लसमै छ, कति चाहिन्छ त? 60,000 हो। त यति गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ त? प्लस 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 हुन जान्छ। त 380 प्लस 60 भनेपछि 4,40,000। त 4,40,000 माइनस 5,40,000 इक्वल्स टु माइनस 1 लाख हो। कति त? माइनस 1 लाख। यति भयो। अब यसमा एड हामी के गरिदिन्छौँ त? Add opening cash balance. Opening cash balance कति दिएको छ? 2 लाख दिएको छ। त्यसमा जोड्नुहोस् त 2 लाख। अब यो प्लस र यो माइनस, त्यो माइनस प्लस माइनस, त कति रह्यो त? 1 लाख। यही 1 लाख यहाँ हेर्नुहोस् त छ 1 लाख, यो र यो मिल्नु पर्यो अनि मात्र हाम्रो के हुन जान्छ त? एन्सर सही हुन जान्छ। त यहाँ लेखिदिउँ क्लोजिङ क्यास ब्यालेन्स हो। यही एउटा च्याप्टर छ जसमा चाहिँ प्राय क्वेसनमा के दिएको हुन्छ त? एन्सर चाहिँ दिएकै हुन्छ। त्यही भएर स्टुडेन्टको लागि क्यास फ्लो स्टेटमेन्ट त्यस्तो खासै गाह्रो छैन। जुन प्रत्येक हेडिङमा लेखेको जुन वर्डहरू हुन्छ त्यो वर्डलाई तपाईँले के गर्नुपर्ने हुन्छ त? डिफाइन गर्न सक्नुपर्ने हुन्छ, बुझ्न सक्नुपर्ने हुन्छ। यदि बुझ्नुभयो भने एकैछिनमा कम्प्लिट हुने च्याप्टर हो। इक्जाममा तपाईँले म्याक्सिमम टाइम भनेको 12 मिनट लगाउनुहुन्छ, नत्र त्योभन्दा बढी लाग्नेवाला छैन। त्यसले गर्दाखेरि ध्यान दिएर यसको स्ट्रक्चर पनि हेर्नु होला एकचोटि र फेरि यो क्वेसनलाई हेरेर फेरि यसलाई के गर्नु, आफ्नै मनले प्र्याक्टिस गर्नु होला। ल, आजको लागि धेरै धेरै धन्यवाद।